साथीहरु नमस्कार, म सुरज चन्द सधैँ चाहिँ आज पनि तपाईहरु माझमा एसबीसी भ्लग मार्फत नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरु तपाईहरुलाई थाहा छ, प्रायः जसो मैले मलेसियाका विभिन्न अपडेटहरु र मलेसियाका विभिन्न ठाउँहरू भ्लग मार्फत चाहिँ तपाईहरुलाई चाहिँ पुर्याउने गरेको छु। र केही दिनदेखि मेरो अलिकति समय र कार्यव्यस्तताले गर्दाखेरि तपाईहरु माझमा चाहिँ कुनै पनि भिडियोहरू ल्याउन सकेको थिएन। तर आज लामो समयपछि तपाईहरुको लागि चाहिँ म एउटा भिडियो एकदम महत्त्वपूर्ण विषयवस्तु बोकेर उपस्थित भएको छु। साथीहरू, विशेष गरेर तपाईहरुले बाहिर टाइटलमा पनि देख्न सक्नु भएको छ र थम्बनेलमा पनि देख्न सक्नु भएको छ। विशेष गरेर मलेसियामा 2025 सँगै हामी नेपालीहरू जति पनि मलेसियामा बसेका छौँ र जति पनि साथीहरू चाहिँ नेपालदेखि आउँदै हुनुहुन्छ र आइराख्नु भएको छ, हामीहरूले जान्नै पर्ने र हामीले चाहिँ जानिराख्नु पर्ने 2025 का नयाँ नियमहरू के के छन् त, मलेसियन सरकारले तपाई हामी नेपालीहरूका लागि भन्दा पनि विदेशीहरूका लागि चाहिँ के के नियमहरू ल्याएका छन् र हामीले के गर्न मिल्छ, के गर्न मिल्दैन, हामीलाई के फाइदा के बेफाइदा, यो विषयमा तपाईहरु माझमा चाहिँ आज म सबै जानकारीहरू चाहिँ यो भिडियो मार्फत दिँदैछु। साथीहरू, विशेष गरेर तपाई यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला साथीहरू, किनभने तपाईहरुका लागि सधैँ जसो प्राय मैले हप्तामा एउटा, 3 दिनमा एउटा यसरी चाहिँ भिडियोहरू ल्याउँदै आइरहेको छु र मलेसियाको नयाँ नयाँ अपडेटहरू तपाईहरुलाई चाहिँ दिँदै आइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि पनि प्लिज मसँग चाहिँ जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र आफ्नो विचार र आफ्नो मनमा भएका प्रश्नहरू तपाईले चाहिँ कमेन्ट मार्फत चाहिँ दर्शाउन सक्नुहुनेछ र तपाईलाई अर्कोचोटि के सम्बन्धी भिडियो चाहिने हो त्यो पनि लेख्नुहोला साथीहरू। अब भिडियो सुरु गरौँ साथीहरू। साथीहरू, विशेष गरेर 2025 सँगै मलेसियामा विदेशीहरूका लागि यानि कि हामी नेपालीहरूका लागि चाहिँ विभिन्न नियम कानुनहरू चाहिँ आएका छन्। सबैभन्दा पहिले चाहिँ मलेसियामा जति पनि हामी नेपालीहरू काम गरिरहेका छौँ, जति पनि हामी विदेशीहरू काम गरिरहेका छौँ, हाम्रो चाहिँ जुन 2023 र 24 मा यहाँको सरकारले कम्पनीहरू मार्फत चाहिँ जुन हामीले काम गरे बापत 1500 बेसिक, त्यो पनि 8 घन्टाको बेसिक चाहिँ 1500 जो पाइरहेका थियौँ, त्यो चाहिँ 2025 को यही महिना फेब्रुअरी 1 तारिकदेखि लागू हुने गरी तपाई हामीले अब चाहिँ 8 घन्टाको 1700 पाउनेछौँ र जसका कारणले तपाई हामीलाई चाहिँ एकदमै फाइदा हुनेछ। किनभने स्यालेरी बढ्नु एकदमै आफैमा पनि राम्रो कुरा हो र तपाई हामी सबै पैसा कमाउन आएका मानिस हौँ र हामीलाई चाहिँ दुई पैसा यदि बढ्छ भने त्यो एकदमै ठुलो र एकदम राम्रो राहतको कुरा हो। त्यो भएको हुनाले पनि एकदमै यो खुसीको कुरा छ र धेरै साथीहरूले हाम्रो कम्पनीमा चाहिँ स्यालेरी बढेको छैन, दिएको छैन भन्नुहुन्छ। तपाईँहरूको स्यालेरी होइन, कुनै पनि साथीहरूको स्यालेरी अहिलेसम्म बढेको छैन। तर जुन यो अहिले फेब्रुअरी महिना चलिरहेको छ, यो महिना तपाईँको चाहिँ 1700 को हिसाबमा चाहिँ तपाईँको चाहिँ पैसा जम्मा भइरहेको छ र अर्को मार्चमा आउने स्यालेरी जुन छ, अब आउने स्यालेरी त्यो चाहिँ तपाईँको 1700 भएर आउँछ साथीहरू। र जुन कम्पनीमा काम एकदमै चलिरहेको छ, ओटी चलिरहेको छ, त्यो कम्पनीमा काम गर्ने साथीहरूको चाहिँ मालामाल हुनेछ साथीहरू। अब स्यालेरी सम्बन्धी तपाईँलाई यो जानकारी दिएँ र अब अर्को कुरा, एउटा कुरा के छ साथीहरू, मलेसियामा जुन KWSP यानि कि कर्मचारीको सञ्चय कोष काट्ने सम्बन्धमा जुन विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ 11% अब विदेशी वर्करहरूको यानि कि नेपाली विदेशी कुनै पनि देशका वर्करहरूको चाहिँ मलेसियन गभर्मेन्टले चाहिँ नयाँ रुल ल्याएको छ र अब 11% काटेर 2% थापेर 13% को हिसाबमा चाहिँ घर जाने बेला पैसा दिने भनेर चाहिँ हल्ला थियो। तर त्यो चाहिँ पछिल्लो समय यहाँको गभर्मेन्टले 11% आफ्नो मुलुकको लोकलहरूलाई चाहिँ 11% को दरले चाहिँ सञ्चय कोषमा चाहिँ जम्मा गरे तापनि काटेर 2% प्लस गरेर 11% वर्करको 2% चाहिँ आफ्नो तर्फबाट यहाँको गभर्मेन्टले चाहिँ दिए तापनि तर हामी विदेशीहरूको मामलामा भने यताको गभर्मेन्टले चाहिँ हाम्रो स्यालेरीको जम्मा 2% काट्ने र त्यो 2% काटे बापत चाहिँ प्लस त्यसमा 2% यहाँको सरकारले थापेर तपाईँको चाहिँ 4% को दरले चाहिँ ब्याङ्कमा जम्मा हुने र तपाईँले घर जाने क्रममा चाहिँ त्यो पैसा मिल्ने भनेर चाहिँ भनिएको छ। तर त्यो कुनै पनि कम्पनीहरूले अहिले चाहिँ KWSP को कुरा चाहिँ गरेको छैन र प्रोसेस चाहिँ यहाँ गभर्मेन्टले अगाडि बढाएको र त्यो कहिलेदेखि लागू हुन्छ त्यो ठ्याक्कै अहिले भन्न सकिने कुराहरू छैन। अब अर्को कुरा छ साथीहरू, विशेष गरेर हुन त 2024 मै पनि यो कामहरू यो लागू भइसकेको छ। जुन तपाई हाम्रो चाहिँ पे स्लिपमा पैसाको जुन पैसा तपाईलाई दिएको चाहिँ एउटा स्लिप हुन्छ, त्यो स्लिपमा चाहिँ साइडमा चाहिँ सोस्को भनेर कहिले 20 रुपियाँ, कहिले 30 रुपियाँ, कहिले 40 रुपियाँसम्म पनि काटेको तपाईले देख्नुहुन्छ हो। त्यो सोस्को चाहिँ तपाईको चाहिँ एकदमै काटिनेछ, यहाँको गभर्मेन्टले चाहिँ त्यो काटिरहनेछ। किनभने कुनै पनि वर्करहरू चाहिँ काम गर्ने क्रममा इमिडिएटली उसको उपचारका लागि र उसको सुरक्षाका लागि तत्काल चाहिँ सजिलो होस् भन्नका लागि सोर्सको मार्फत चाहिँ महिनाको 20, 30, 40 सम्म चाहिँ रिङ्गेट चाहिँ काट्दै आइरहेको छ र त्यो काट्ने प्रक्रिया चाहिँ एकदमै झनै 2025 मा लागू भएको छ साथीहरू। अब अर्को कुरा के छ भने साथीहरू, एउटा विडम्बनाको कुरा भनेको धेरै साथीहरूले मलेसिया कहिले खुल्छ भन्नुहुन्छ, तर त्यो विषयमा के छ भने पछिल्लो समय 2025 लागेसँगै मलेसियन सरकारले एउटा नयाँ नीति ल्याएको छ, जुन नीतिले विशेष गरेर मलेसियाको पूर्ण जनसङ्ख्याको 15% मात्रै विदेशी वर्करहरूलाई चाहिँ मलेसियामा भित्र्याउने र बाँकी सबै आफ्नै स्वदेशका नागरिकहरूलाई चाहिँ काम दिने भनेर चाहिँ यहाँको सरकारले जुन नीति ल्याएको छ, त्यो नीतिले गर्दाखेरि तत्काल चाहिँ मलेसिया नखुलेको र मलेसिया अहिले चाहिँ खुल्छ खुल्दैन भन्ने कुराहरूमा पनि प्रायः जसो तपाईँ हामीले चाहिँ दोधारमा बस्नुपर्ने अवस्था भएको हुनाले यो नीतिले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ केही घाटा भएको छ। किनभने 15% मात्रै विदेशी वर्करहरू चाहिँ ल्याउने यदि नीति हुँदैन थियो भने पक्कै पनि तपाईँ हामीले चाहिँ आउन पाउँथ्यौँ, तर अहिलेलाई चाहिँ जुन यो नीति लागू भएको छ यसले गर्दाखेरि अहिले चाहिँ केही पनि सम्भावना नभएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ 2025 मा चाहिँ सायद मलेसियामा आउन नपाउनु पनि सक्नुहुन्छ, किनभने यहाँको गभर्मेन्टले विदेशीहरूलाई चाहिँ खासै त्यति मतलब दिएको छैन। अब अर्को कुरा भनेको के छ भने साथीहरू, मलेसियामा जति पनि विदेशी वर्करहरू छन् उनीहरूको चाहिँ काम गर्ने जुन कम्पनीमा उहाँहरूले काम गर्नुहुन्छ, जुन कम्पनी मार्फत आउनुभएको हो त्यही कम्पनीले चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ जीवन बिमा, यानि कि तपाईँलाई कुनै पनि घटना भयो, भोलि मर्नुभयो, अन्य कुराहरू भयो, तपाईँ अचानक ठुलो बिमारमा पर्नुभयो भने तपाईँको चाहिँ इमिडिएटली तपाईँको उपचार गर्नका लागि र तपाईँलाई चाहिँ राहत उपलब्ध गराउनका लागि चाहिँ ती कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ बिमा गरिदिनु पर्नेछ। जीवन बिमा भन्दा पनि तपाईँले चाहिँ वैदेशिक रोजगार बसुन्जेलसम्म तपाईँको चाहिँ त्यो बिमा चाहिँ हुनुपर्नेछ र गरी पनि दिनेछ। र अर्को कुरा भनेको कुनै पनि कम्पनीहरूले चाहिँ 2025 मा चाहिँ अहिले लागू भएको साथीहरू सबै कम्पनीहरूमा प्रायः जसो विदेशी वर्करहरूले चाहिँ यहाँका लोकलहरू जस्तै चाहिँ एनुअल लिभ चाहिँ मजाले बस्न पाउनेछन्। कतिपय कम्पनीहरूमा चाहिँ एनुअल लिभ नदिएको अवस्था थियो, तर अब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कम्पनीहरूमा चाहिँ एनुअल लिभको लागि चाहिँ एप्लाई गरेर आरामले एनुअल लिभ चाहिँ तपाईँहरूले लिन पाउनुहुनेछ। र अब अर्को कुरा भनेको के छ भने साथीहरू, तपाईँहरू जो मलेसिया हुनुहुन्छ भने मलेसियामा तपाईँले चाहिँ यो पोकाको तेलहरू चाहिँ नकिन्नु होला। यो पोकाको तेलले गर्दाखेरि पछिल्लो समय यहाँको गभर्मेन्टहरूले चाहिँ यहाँका प्रहरीहरूले चाहिँ छापा हानेर चाहिँ धेरै विदेशीहरूलाई चाहिँ समातेर उनीहरूलाई चाहिँ दुःख दिने काम गरिरहेको छ। र त्यो भएको हुनाले पनि तपाईँले चाहिँ पोकाको तेलहरू रुममा ल्याए पनि त्यो तेलहरूलाई चाहिँ बोतलमा हालेर चाहिँ राख्नुहोला र खन्याएर त्यसरी चाहिँ तपाईँहरू चाहिँ खानुहोला र लानुहोला, बस्नुहोला। र अर्को कुरा भनेको के छ भने तपाईँहरू चाहिँ यदि मलेसिया इलिगल भएर बसिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ खतरा हुनसक्छ 2025 मा है। 2024 को अस्ति तपाईँ यानि कि पोहोर सालको जनवरी मार्चदेखि चाहिँ तपाईँको चाहिँ एउटा बङ्कुज खोलेको थियो जुन घर फिर्ती कार्यक्रम, त्यो घर फिर्ती कार्यक्रममा झन्डै चाहिँ 1 लाख विदेशीहरूलाई चाहिँ इलिगलहरूलाई चाहिँ घर स्वदेश फर्काउने भनेको थियो। तर धेरै इलिगलहरूले चाहिँ अझै पनि नगएको कारणले गर्दाखेरि 2025 मा चाहिँ एकदमै यहाँ चाहिँ उनीहरूले चाहिँ मलेसियन सरकारले र यहाँको इमिग्रेसनले चाहिँ त्यस्ता इलिगलहरूलाई चाहिँ छापा हानिरहेको छ र उनीहरूलाई छापा हानेर भोलि समात्यो भने धेरै दुःख हुन सक्ने आकलन चाहिँ तपाईँ हामीले चाहिँ गर्न सक्छौँ, किनभने यहाँ नयाँ नियमहरू आएको छ। र अब अर्को कुरा भनेको के छ भने साथीहरू, यहाँको गभर्मेन्टले चाहिँ 2025 लागेसँगै नयाँ नीति यानि कि विदेशीहरूलाई 15% मात्रै ल्याउने र बाँकी सबै स्वदेशकै आफ्नै जनताहरूलाई चाहिँ आफ्नै मानिसहरूलाई चाहिँ यहाँ चाहिँ विभिन्न कम्पनीहरूमा विभिन्न कामहरूमा चाहिँ काम दिने भनेर चाहिँ भने तापनि विदेशीहरूका लागि पनि विभिन्न क्षेत्रहरूमा चाहिँ फेरि नयाँ डिमान्डका साथ नयाँ तपाईँको चाहिँ शर्तका साथ भित्र्याउने पनि यहाँ तपाईँको चाहिँ त्यो प्रोसेस पनि भएको छ र त्यो नीति पनि आएको छ। त्यो भएको हुनाले पनि तपाईँहरू पनि मलेसिया आउन सक्नुहुनेछ र तपाईँहरूको पनि हुनसक्छ, तर केही समय चाहिँ पक्कै पनि लाग्छ भन्दै आजका लागि यही जानकारीका साथ तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र कुन ठाउँदेखि हेरिराख्नु भएको छ त्यो पनि भन्नुहोला र तपाईँलाई चाहिँ अर्को भिडियो के सम्बन्धी चाहिएको छ त्यो पनि तल लेखिदिनु होला है।